भनेको मम्मीले, मैले अनि बाबामा देख्नु तर देख्न चाहिँ देखेको छ। फुल ट्र्याक्टर ड्राइभर भन्ने ट्र्याक्टर ड्राइभर। म फुल कति धेरै उम्रेको छ। ल सब साथीहरू, welcome and welcome back to my YouTube channel। तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म आइसकेको छु र मलाई चाहिँ एकदमै ठिक छ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। आज चाहिँ बिहान बिहानै हामी बारीमा आएका छौँ। दुई तिन दिनपछि बारीमा आएको, किनकि बारी चाहिँ आजभोलि चाहिँ हाम्रो यहाँतिर चाहिँ मकै छर्ने धमाधम छ। सायद प्रायः जसो मान्छेहरूको, प्रायः जसो साथीहरूको चाहिँ गाउँघरतिर मकै छरेर पनि गोड्ने टाइम भइसक्यो होला, तर हाम्रोतिर चाहिँ यहाँ भर्खर छर्दैछ। पुरै हेर्नु यहाँ पुरै बारी सबै बाँझै बाँझो छ, सब घाँसै घाँस उम्रेको छ। यसरी हेर्नु यो मकै छर्नुपर्ने ठाउँमा। अनि हाम्रो चाहिँ लगभग हिजोसम्म, हिजो कि त हिजो नसके भए आजसम्ममा हाम्रो सबै मकै छरिसक्थ्यो होइन। अनि अस्तिको दिनमा चाहिँ 2 बजीतिर यत्रो पानी पऱ्यो कि जोत्दा जोत्दै ट्र्याक्टर चाहिँ के अरे बारी जोत्दा जोत्दै छोड्नु पर्यो। अनि त्यस पछाडि अब यो हिलोमा त हाम्रो पानी परेपछि फेरि बारीभित्र छिर्नु पर्दैन, त्यस्तो हिलो हुन्छ हाम्रोतिर चाहिँ। अब बलौटे माटो भए चाहिँ अलि बालुवा मिसिएको माटो भएको भए चाहिँ केही पनि हुँदैन थियो। हाम्रो चाहिँ त्यस्तो छैन कि हाम्रो चाहिँ चिम्टा माटो हो यहाँतिर। अनि पानी परेपछि बारीभित्र छिर्नु पर्दैन। त्यही भएर अस्तिको दिन पनि त्यतिकै गयो, जोतेर आधी जोतेर, आधी जोतेको थियो त्यति नै छोडेर घर गइयो। अनि फेरि हिजो पनि जोतिएन, अब पानी परेको थियो अस्ति कत्रो ठुलो, बेलुका पनि पर्यो, त्यही भएर अब हिलो हुन्छ भनेर छिरिएन। हिजो चाहिँ दिनभरि मजाले घाम लाग्यो। त्यही भएर आज चाहिँ हामी फेरि बिहानै आएका छौँ। यहाँनिर हुनुहुन्छ माइली दिदी, यता हाम्रो मम्मी ट्र्याक्टर जोत्दै हुनुहुन्छ। अनि म चाहिँ भर्खर आएँ कि आइपुगेँ कि बारीमा। मम्मी चाहिँ अलिकति अगाडि आउनु भएको थियो, अनि त्यही भएर मम्मीले सुरु गरिसक्नु भएको रहेछ। अनि त्यही भएर म चाहिँ यहाँ भ्लग सुरु गर्दैछु यहाँ बसेर। ल अब हाम्रो चाहिँ यहाँबाट ऊ यो तलको यो जुन पाटो छ यो हो, यति यो मल देखिने ठाउँसम्म, त्यहाँसम्म जोत्नु पर्ने छ। अब आज त सकिँदैन होला, किनकि अब बारी जोत्न सक्ने मान्छे छैन। बारी जोत्ने भनेको मम्मीले, मैले अनि बाबाले हो। त्यही भएर हामीले चाहिँ अलि अब त्यो लाठेहरूले जस्तो केटा मान्छेहरूले जसरी जोत्न सकिँदैन, त्यो सकिँदैन होला। ल हाम्रो यति थियो क्या बाँकी मकै हाल्नलाई, अरू ठाउँमा चाहिँ जोतियो पनि मकै पनि हाल्यो, यति थियो बाँकी, त्यो पनि पानी परेर खत्तम भयो। अनि त्यही भएर अब आजदेखि फेरि पनि जोत्न थालेका छौँ। पानी नपरिएको हुन्थ्यो। जेठ लागिसक्यो, आज त जेठको 2 गते भइसक्यो, 2 गते। आमा, अरू बेला भए मकै गोडिसक्नु पर्ने, जेठको कति 10-15तिर त मकै गोडिसक्नु पर्थ्यो, र यसपालि त भर्खर छर्न लागेको छ। अनि अर्को कुरा साथीहरू, मैले चाहिँ यहाँ अस्ति नै खुर्सानी गोडेर राखेको थिएँ होइन। अनि त्यो खुर्सानीले चाहिँ कति मजाले फुल फुलेको छ क्या, फुल फुलेको छ। अब हाम्रो खुर्सानी खाइन्छ यहाँनिर। यहाँ चाहिँ खुर्सानी थियो, पोहोरको खुर्सानी बोट हो यो। यहाँ हेर्नु कस्तो यस्तो फुल फुलेको छ खुर्सानी मजाले। मोबाइल राम्रो नभएपछि कहाँबाट राम्रो देख्नु हो, तर देख्न चाहिँ देखेको छ, फुल फुलिरहेको छ। खुर्सानी चाँडै खान पाइन्छ। अर्को खुर्सानी चाहिँ रोपेको छैन, रोप्ने टाइम हुँदैछ। अब मकै छरिसकेर अर्को खुर्सानी पनि रोप्नुपर्छ। अनि यो चाहिँ अस्ति मैले गोडेर राखेको फुल फुलेको छ, खुर्सानी पनि फलिसकेको जस्तो छ, दुई तिनवटा। ए कति धेरै फलाएको रहेछ। मैले त अघिसम्म त फुल मात्र देखिरहेको क्या, अहिले त फलेको पनि देखिहालेँ नि। खुर्सानी नै फलाएको रहेछ, तर यहाँ चाहिँ देखिँदैन, यहाँ चाहिँ पात जस्तो मात्र देखिन्छ। अनि बाबा चाहिँ चियासिया खाएर बाबा चाहिँ डेरी जानुहुन्छ, अनि त्यही भएर हामी मात्रै आएको। माइली दिदी मल छर्ने, म र मम्मी जोत्ने, ट्र्याक्टर चलाउने, मान्छेहरू बाइक चलाउँछन्, बाइक राइडर भन्छन्, गाडी चलाउँछन्, ड्राइभर भन्छन्। हामी चाहिँ ट्र्याक्टर चलाउने, ट्र्याक्टर ड्राइभर भन्ने, ट्र्याक्टर ड्राइभर। यहाँनिर हाम्रो मम्मीले जोतिराख्नु भएको छ। तर राम्रोसँग नदेखिने रहेछ, धेरै टाढा पर्यो।
मोबाइलको क्यामेरा त मैले पुछेको थिएँ त, किन यस्तो भएको? हेरौँ अब कति जोत्न सकिन्छ होइन। बारी पनि यति मकै छर्न पाए त आनन्द हुन्थ्यो, के गर्नु, पानी परेर जोत्नै दिँदैन। पानी परेर जोत्न नदिएर पो त नि यो फसाद पऱ्यो त नि। पानी नपरे भए त हाम्रो यतिखेरसम्म त सकिसक्थ्यो क्या, मकै जोतेर मकै हालेर पनि सकिसक्थ्यो। तर केही छैन, अब आज शनिबार, भोलि आइतबार, आज र भोलि बिदा छ स्कुल, लगभग आज र भोलिमा सघाउनु पर्छ। ल अब तपाईँहरूलाई चाहिँ म एकछिनपछि भेटौँला है त। हाम्रो चाहिँ अब यहाँ बारी जोतिसके पछाडि यसरी टक्क ड्याङ पार्ने आलु रोप्नलाई जस्तो, अनि मकै हाल्ने टक्क। यहाँ मम्मी र दिदी चाहिँ ड्याङ पार्दैछ, म चाहिँ यहाँ मकै हाल्न लगाएको। यहाँ रहेको छ मकै, यो पोकोको मकै होइन। यो मकै हाल्नको लागि चाहिँ ड्याङ पार्नुपर्छ क्या। ड्याङ नपारिकन त्यो लोकल मकै हाल्ने जसरी छरेर हालिदियो भने हुँदैन। अनि ड्याङ पार्ने, ड्याङ पारेपछि टक्क यसरी हाल्ने होइन। त्यसपछि फेरि पुर्नुपर्छ यसलाई, नपुरे हुँदैन। फेरि बाँझोमै मकै, यो मकै बाँझोमै हाल्यो भने चाहिँ के हुन्छ भने त्यो लोकल मकै जस्तो हुँदैन, अलि धेरै गहिरो जान्छ, अनि त्यही भएर उम्रिँदैन। अनि फर्सी पनि यसरी हाल्ने टक्क, काँक्रो पनि त्यस्तै गरी हाल्ने, ड्याङ ड्याङमा हाल्ने। तर हाम्रो यहाँतिर चाहिँ आलु चाहिँ रोपिँदैन होइन, आलु चाहिँ हुँदैन, मकैको लागि मात्रै यसरी ड्याङ पार्ने, मकै हाल्ने, अनि त्यस पछाडि टक्क यो पुर्ने, ड्याङ पुर्ने, मकै पुर्ने, अनि सकिन्छ। हाम्रो चाहिँ यतातिर प्रायः जसो सबैजनाले यस्तै गरी पहिला ट्र्याक्टरले जोत्ने, त्यसपछि ड्याङ पार्ने, अनि मकै हाल्ने। त्यसरी लोकल मकै जसरी चाहिँ छर्दैन। जोत आफै, जोत आफै, मकै हाल आफै, ड्याङ पार आफै, सबै हामी आफै हो। मर्यो। ट्र्याक्टरले जोतियो, मकै नै हालियो होइन साथीहरू, तर सक्न चाहिँ सकिएन आज। अनि पानी पनि पर्यो, कत्रो पानी पर्यो, भर्खर पर्नु थाल्यो, हामीले पानी पर्यो भनेर घर आएको, पानी पर्यो। खुट्टा पनि धोएको छैन।
खत्तम नानी, मकै खत्तम।
भर्खर घर आइपुग्यो र घर नै आइपुग्यो, पानी पनि पर्यो। यसपालि यो पानीले मकै नै छर्न दिएन हाम्रो त। मानिसहरूको खनितिर मकै छरेर पनि गोडिसक्यो होला, हाम्रो चाहिँ मकै नै छर्न दिएन, मकै नै छर्न दिएन हाम्रो। पानी पर्यो, पानी परेपछि त्यो फेरि कोट्याउँदै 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 हिँड्नुपर्छ है, अनि घिन लाग्छ मलाई त्यो मकै कोट्याउनलाई। अब भोलि चाहिँ सकिन्छ कि, ठुलो पानी परेन भने जोतिन्छ, ठुलो पानी पऱ्यो भने चाहिँ जोतिँदैन, किनकि बारी हिलो हुन्छ। पानी पर्यो, गडाङ गुडुङ कति पेट दुख्दो रहेछ भने यो। अनि हाम्रो प्याज हेर्नु, यो प्याज कत्रो ठुल्ठुलो छ प्याज। हाम्रो हजुरआमाको काम हो यो प्याज चाहिँ ल्याएर खनाएर राखेको। हजुरआमाले सब यसरी काटेर यो अलि ठुल्ठुलो, यो अलि मसिनो सब छुट्याएर राख्नु भएको छ। अहिले पनि यहाँ पानीले भिज्छ भनेर भित्र सार्दै हुनुहुन्छ। म चाहिँ भर्खर आइपुगेको। अनि यतापट्टि छ अर्को, सब छुट्याएको छ क्या, यो ठुल्ठुलो भयो अर्को छुट्टै, यो ठुल्ठुलो यतापट्टि छानेर अनि मसिनो जति बाहिर। अनि हाम्रो लसुनको हालत यस्तो छ, हेर्नु, यो लसुन यस्तो भएको छ यसपालि लसुन बिग्रेर। अनि यहाँ रहेको छ हाम्रो हजुरआमाको लागि अक्सिजन हाम्रो हजुरआमालाई चाहिँ त्यो कहिलेकाहीँ चाहिँ भित्रैदेखि पोलेर गाह्रो हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अक्सिजन दिने, अक्सिजनको कारणले गर्दाखेरि चाहिँ पोल्ने अनि सास फेर्न गाह्रो हुने, पोल्ने, भित्रदेखि पोल्ने हुन्छ रे। त्यही भएर अक्सिजन ल्याएको, यो पनि सकिन लागिसक्यो। यत्रो ठुलो छ यो, चार पाँचजना लाठी लगाएर उचाल्नुपर्छ यो अक्सिजन। एकजनाले उचाल्नै सक्दैन, कत्रो सिलिन्डर हो त्यो अक्सिजनको। पानी पर्यो। अनि अर्को कुरा म तपाईँहरूलाई हाम्रो ड्रागन फ्रुट देखाउँछु। ड्रागन फ्रुट कस्तो राम्रो भएको छ, यतापट्टि ल्याएर राखेको। यहाँ रहेको छ हाम्रो यो ड्रागन फ्रुट, कति धेरै उम्रेको छ। यो एउटा बोटबाट एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12वटा उम्रेको छ। अनि यहाँ खुर्सानी पनि, ए, धनियाँ छर्नु भएको रहेछ हजुरआमाले, धनियाँ छर्नु भएको रहेछ, धनियाँ उम्रेछ, धनियाँ उम्रेछ। यो चाहिँ हाम्रो ड्रागन फ्रुट हो, ड्रागन फ्रुट। यतापट्टि छ, यो के भन्छ यसलाई, घिउकुमारी। अनि यो चाहिँ, यो के हो अरे, यो के भन्छ, नामै आएन। यति नै हो। पानी पर्यो, इस, यस्तो आकाश ठक्क पानी पर्यो, तर पानी परेको चाहिँ नदेखिने रहेछ। ए, यहाँ हेर्नुहुन्छ नि नत्र यसरी पानी पर्यो, पानी पर्यो, पानी पर्यो।